कस्तो सोचले गरिबी बनाउँछ है? गरिब बनाउने भनेको तपाईको सोचले हो है, तपाईको सोचले हो, तपाईको शरीर चाहिँ गरिबी होइन, गरिब भनेको तपाईको सोचाइ हो है। तपाईले कस्तो कुरा सोच्नुभयो भने चाहिँ तपाईले गरिब बनाउँछ त? भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो सोचले गरिब बनाउँछ त है? तपाईको सोच्ने सोचाइ जुन छ नि, त्यो सोचाइ चाहिँ गरिबी हो। तपाईको शरीर गरिबी होइन, तपाईको सोचाइ नै हो गरिब भनेको। तपाईले जुन कुरा सोच्नुहुन्छ नि, हो त्यही कुरा काम गर्न सक्दिनँ मैले, यो अब सक्दैन, यो मेरो लागि होइन, मेरो भाग्यमै छैन भन्ने सोच्नुहुन्छ नि, हो त्यो सोचाइ चाहिँ तपाईको के हो त? गरिबी हो। कस्तो सोचले गरिबी बनाउँछ? नम्बर 1 मा रहेको छ यो मेरो भाग्य हो भन्ने सोच है। यो मेरो भाग्य हो भन्ने सोच। काम गर्यो अनि असफल भइहाल्यो, सुरुमा काम गर्यो, काम गरेपछि असफल भइहाल्यो, अनि के भन्छ त? यो त मेरो भाग्य हो, यो त मेरो भाग्य हो, मेरो भाग्यमै थिएन, भाग्यमा भएको भए पो भन्नु त है। अब यो त मेरो भाग्यमै थिएन, मेरो भाग्यमै छैन है भन्ने, आफ्नो भाग्यमा चाहिँ विश्वास गर्ने के, यो मेरो भाग्य हो भन्ने सोच के, आफ्नो काममा विश्वास नगर्ने कि भाग्यमा विश्वास गर्ने के, काम गर्ने असफल भइहाल्ने अथवा कुनै काम नगर्ने अनि यो त मेरो भाग्यमै छैन, यो त जति गरे पनि हुँदैन भन्नुभयो भने तपाईँको भाग्य तपाईँले काम गरेर ल्याउनुपर्छ के। तब यो मेरो भाग्यमा छैन तर म काम गरेर ल्याउँछु भन्ने चाहिँ सोच हुनु पर्यो। यो त मेरो भाग्यमै छैन होइन कि यो मेरो भाग्यमा छैन तर म यसलाई काम गरेर ल्याउँछु भन्ने चाहिँ तपाईँको सोच बनाउनु पर्यो के। यो मेरो भाग्य हो भन्ने सोच है। कुनै काम गर्नुहुन्छ, काम गरिसकेपछि चाहिँ असफल भयो होइन, असफल भयो भने यो त मेरो भाग्य हो भन्ने तपाईँले सोच गर्नुभयो भने तपाईँ यस्तो सोचले चाहिँ तपाईँलाई सधैँ गरिब बनाउँछ। त्यसैले यो काम मेरो भाग्यमा थिएन तर काम गरेर म यसलाई कसरी हुन्छ ल्याउँछु भनेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँ 100% सक्सेस बन्न सक्नुहुन्छ। त्यसैले यो मेरो भाग्य हो भन्ने सोच चाहिँ तपाईँले आजैबाट हटाउनु पर्यो, बुझ्नुभयो नि। 2 नम्बरमा रहेको छ मसँग केही छैन, म के गर्न सक्छु र भन्ने सोच। काम गर्न पाएको छैन, मसँग केही छैन, म के गर्न सक्छु र भन्ने सोच। केही नभए पनि काम गर्ने सोचाइ त होला नि, सोचाइ होला, शरीरका सम्पूर्ण अङ्ग त होला नि, काम त गर्न सकिन्छ होला नि, मसँग केही छैन है, म के गर्न सक्छु र भन्ने सोचाइ। तपाईँले यस्तो सोचाइ राख्नुभयो भने तपाईँ सधैँ गरिबको गरिब हुनुहुन्छ। त्यही भएर यस्तो सोच्न आजैदेखि चाहिँ बन्द गर्नुहोस्। मसँग केही छैन होइन, मसँग सब कुछ छ है, मसँग केही नभए पनि मसँग सिप छ, मसँग चाहिँ गर्ने क्षमता छ, म चाहिँ गर्न सक्छु भनेर तपाईँ अगाडि लाग्नुभयो, म गर्न सक्छु। सबभन्दा पहिला काम गर्नुभन्दा पहिला तपाईँले म चाहिँ यो काम गर्न सक्छु, यो काममा चाहिँ म अगाडि बढ्न सक्छु, सक्सेस हुन सक्छु भनेर चाहिँ अगाडि लाग्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँले सुरुमै म के गर्न सक्छु र होइन, म सब कुरा गर्न सक्छु भनेर तपाईँ अगाडि लाग्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्छ। तर मसँग केही छैन, म के गर्न सक्छु र भन्ने तपाईँले सोच गर्नुभयो भने तपाईँ सधैँ गरिबको गरिब हुनुहुन्छ। 3 नम्बरमा रहेको छ पढाइ र सिपको के काम, कोही विदेश गएर फटाफट पैसा कमाउँछन् भन्ने सोच है। पढाइ र सिपको के काम है, कोही विदेश गएर फटाफट चाहिँ पैसा कमाउँछन् भन्ने सोच, बुझ्नु भने पढाइ र सिप भन्नेको यति इम्पोर्टेन्ट छ पैसा कमाउनलाई, तपाईँहरूलाई थाहा पनि छैन होला है। पढाइ भनेको तपाईँले धेरै पढ्यो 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 है, त्यसपछि चाहिँ जब पाइएन, केही पनि पाइएन है, दुनियाँले यत्रो पढेको छ है, उसले त जब पाएको छैन है भन्ने चाहिँ मान्छेको सोचाइ हुन्छ नि। पढाइ भनेको चाहिँ जब गर्नको लागि मात्रै होइन कि, पढाइ भनेको शिक्षा, बुझ्नुभयो नि। त्यो शिक्षा लिएर चाहिँ अरूलाई बाँड्न पनि सकिन्छ, बुझ्नुभयो नि। सिप सिकेको मान्छेले अनि जहाँ पनि गरेर काम गरेर खान सक्छ। त्यसैले पढाइ र सिप भनेको धेरै इम्पोर्टेन्ट छ। विदेश गएर चाहिँ फटाफट पैसा कमाउँछन्। अब एकजनाले कमायो होला, दुईजनाले कमायो होला, तिनजनाले कमायो होला, तपाईँले पनि कमाउनुहुन्छ भन्ने केही ग्यारेन्टी छ है? कसैले कमाउला अब नकमाउला त्यो छुट्टै ठाउँमा छ। सबै गएर सबैले कमाउँछन् भन्ने कुरा त हुँदैन नि त। सबै गएर सबैले त कमाएको छैन होला है, विदेशमा पनि त्यति सजिलो त छैन होला। त्यसैले चाहिँ विदेशमा गएर पैसा फटाफट कमाउँछन्, पढाइ र सिपको चाहिँ के काम भनेर तपाईँले सोच्ने होइन कि पढाइ र सिपमै छ पैसा भनेको। तपाईँहरूले देख्नु भएको छैन, पढाइ र सिपमै छ पैसा भनेको। पढाइ भनेको शिक्षा हो है। शिक्षा तपाईँले सिक्नुभयो भने तपाईँले शिक्षा बाँडेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ है। शिक्षा भनेको एकदम इम्पोर्टेन्ट भइहाल्यो। अनि सिप भनेको पैसा हो। तपाईँले सिप सिक्नुभयो, अहिले के काम चलिरहेछ, आजभोलि के कामको माग छ भनेर तपाईँले सिप सिकेर तपाईँले सिप बाँडे पनि भयो है, सिप बेचे पनि भयो। त्यो गर्नुभयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? यस्तो सोच बनाउनु भयो, पढाइ र सिपको के काम भनेर चाहिँ तपाईँले सोच बनाउनु भयो भने तपाईँ सधैँ गरिबको गरिब हुनुहुन्छ। त्यसैले यस्तो सोच आजैबाट चाहिँ बन्द गर्नुहोस् है। 4 नम्बरमा रहेको छ अर्काले के भन्छ भन्ने डर है। काम गर्न पाएको छैन, अब अर्काले के भन्छ, समाजले के भन्ला है, पर घरको पल्लो घरको मान्छेले के भन्ला, वल्लो घरको मान्छेले के भन्ला भन्ने सोच के। काम गर्न पाएको छैन, उनीहरूले के भन्ला, दुनियाँले के भन्ला, मान्छे हाँस्ने हुन् कि है, डर के। मान्छेले काम गर्न पाएको छैन, सुरुमा डर छ। काम गर्न मन छ, तपाईँले अगाडि बढ्न मन छ भने अर्काले के भन्छ, पल्लो घरकोले के भन्छ, वल्लो घरकोले के भन्छ भनेर तपाईँले सोचाइ राख्ने नै होइन। त्यो कामलाई चाहिँ म अगाडि गर्न सक्छु, यो कामलाई चाहिँ म अगाडि लिएर जान्छु, अगाडि बढ्छु भनेर तपाईँले सोचेर अगाडि बढ्नुभयो भने तपाईँले कसैको डर मान्नुपर्ने केही छैन।
तपाईँले अरूको डर माने अरूको बारेमा सोचेर केही पनि काम छैन। अर्कोले मान्छेले के भन्ला नभन्ला मतलब भएन, अरूको डर मान्नुपर्ने केही कामै छैन। उनीहरूले खाँदैन, केही गर्दैन। तपाईँले आफ्नो काम आफैले गर्ने हो, तपाईँको आफ्नो काम अरूले गर्दैन। त्यसैले अर्काले के भन्छ भन्ने डर होइन, म काम गरेर अरूलाई केही भन्छु भन्ने चाहिँ भावना राख्नुपर्छ। अर्काले के भन्छ भन्ने डर तपाईँले राख्नुभयो भने तपाईँले यस्तो सोचले चाहिँ तपाईँले गरिब बनाउँछ। 5 नम्बरमा रहेको छ सानो काम गर्नु लाज है। अब काम गर्न पाएको छैन, अब सानो काम गर्न चाहिँ लाज हुन्छ, कहाँ सानो काम गर्ने है। जस्तै सुरुमा होला नि चटपट पानीपुरी बेच्ने यस्ता यस्ता काम हुन्छ नि त, सानो सानो काम, अनि यो कामलाई चाहिँ कहाँ सानो काम गर्न लाज हुन्छ भन्ने चाहिँ सोचाइ के। तपाईँ अगाडि बढ्ने भनेको चाहिँ सानैबाट चाहिँ माथि माथि उठेर जाने हो क्या। तपाईँ एकैचोटि ठुलो कोही पनि हुँदैन, एकैचोटि चाहिँ ठुलो धनराशि चाहिँ कसैले पनि कमाउँदैन। सानो सानोबाट सुरु गरेर अगाडि बढ्दै गयो भने बल्ल त्यसले कमाउने हो क्या। त्यसैले सानो काम गर्न लाज मान्नुभयो है, यस्तो सोचाइ राख्नुभयो भने तपाईँ गरिबको गरिब हुनुहुन्छ। तपाईँले चाहिँ सोच चाहिँ के राख्नु पऱ्यो त, सानो कामबाट सुरु गर्दै जान्छु र सानो कामबाट अझै चाहिँ माथि माथि चाहिँ उठेर जान्छु भनेर तपाईँले सोच राख्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ है। सानो काम गर्न लाज मान्नुभयो भने तपाईँ चाहिँ गरिबको गरिब नै हो, सधैँ गरिब हो। यस्तो सोचाइ गर्नुभयो भने तपाईँ सधैँ गरिबै हुनुहुन्छ। 6 नम्बरमा रहेको छ मेरो लागि अब ढिलो भइसक्यो है। अब के त अरू कामले अरूले गरिसक्यो, सुरुमा अरूले प्रगति गरिसक्यो, अनि ए यिनीहरूले गरिसके, अब मेरो लागि ढिलो भइसक्यो, यो काम अब ढिलो भइसक्यो, यो काम गर्नुहुन्न भन्ने सोचाइ के। त्यो सक्सेस कसरी भएको छ है, त्यो सक्सेस भएको व्यक्ति कसरी सक्सेस भएको छ त्यसलाई बुझेर तपाईँले लागेर त्यो सम्बन्धी चाहिँ के कस्तो रहेछ भनेर तपाईँले बुझेर अगाडि लाग्नुभयो भने, त्यो व्यापार बिजनेस के गरिरहेको छ त्यो सम्बन्धी चाहिँ बुझेर अगाडि लाग्नुभयो भने समय गएको छैन अझै है, समय गएको छैन भनेर तपाईँ लाग्नुभयो भने तपाईँ अवश्य पनि सक्सेस बन्नुहुन्छ। त्यसैले मेरो लागि अब ढिलो भइसक्यो भन्ने होइन कि अझै पनि समय छ, यो काम गर्न समय बाँकी छ, समय गएको छैन भनेर चाहिँ त्यो कामलाई सिकेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि सक्सेस बन्न सक्नुहुन्छ। अब मेरो लागि अब ढिलो भइसक्यो भनेर मेरो लागि अब ढिलो भइसक्यो भनेर तपाईँ लाग्नुभयो भने, यस्तो सोच राख्नुभयो भने तपाईँ सधैँ गरिबको गरिब हुनुहुन्छ। त्यसैले आजैबाट यस्तो सोचलाई चाहिँ बन्द गरिदिनुहोस्। 7 नम्बरमा रहेको छ अरूको भर पर्नु है। अब सरकारले के गर्छ र, सरकारले गरेकै छैन, केही गरेकै छैन, सरकारले केही गरे पो हुन्छ है। अब यो संस्थाले हेरेको छैन, अरूले कसैले केही गरेको छैन, अब कसैले केही गर्दिन्न मलाई भनेर चाहिँ अरूको भर पर्ने के। तपाईँले अरूको भर पर्ने काम नगर्नुहोस्। तपाईँ अरूको सहारामा जिउने बानी नपर्नुहोस् है। तपाईँ अरूको सहारामा जिउने बानी नपर्नुहोस्, तपाईँ चाहिँ आफ्नै सहारामा जिउने बानी पर्नुहोस्। तपाईँले अरूले तपाईँले कसैले केही पनि गर्दैन है। अरूको भर पर्नुभयो भने तपाईँ कहिले पनि उँभो लाग्नुहुन्न। त्यसैले अरूको भर पर्न आजैबाट छोड्नुहोस्। सरकारको, कुनै संस्थाको, कुनै व्यक्तिको है, अब आफन्तको तपाईँले चाहिँ अरूको भर पर्न लाग्नुभयो भने तपाईँ चाहिँ सधैँ गरिबको गरिब हुनुहुन्छ। त्यसैले अरूको भर नपर्नुहोस्। आफ्नो काम तपाईँले आफैले गर्नुपर्छ, तपाईँ आफै नै अगाडि बढ्नुपर्छ। तपाईँले कसैले अगाडि बढाउन्न। तपाईँ अगाडि बढाउने भनेको तपाईँ आफै अगाडि बढ्ने हो। तपाईँले चाहिँ कसैले अगाडि बढ भनेर धकल दिन्न। त्यसैले अगाडि चाहिँ आफै बढ्नुपर्छ, अरूको भर पर्ने हुन्न। अरूको भर पर्ने काम गर्न लाग्नुभयो भने, यस्तो सोच बनाउनु भयो भने तपाईँ सधैँ गरिबको गरिब नै हुनुहुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।